भक्त महानुभावहरू, आज यहाँहरूलाई विशेष रोचक प्रसङ्ग लिएर उपस्थित भएको छु। तपाईलाई थाहा छ कि गणेश चतुर्थी अथवा भाद्र शुक्ल चतुर्थीको चन्द्रमा हजुरले हेर्नुभयो भने तपाईलाई मिथ्या अपवाद लाग्न सक्छ, बिना सित्तैको अर्काको आरोप लाग्न सक्छ, तपाईले गर्दै नगरेको कामको मिथ्या अपवाद सहनुपर्छ भनेर बुझ्नुभएको छ? यदि छैन भने कृपया सुन्नुहोस्। भक्त महानुभावहरू, आजको यो बसाइमा मैले यहाँलाई एउटा रोचक प्रसङ्ग सुनाउँदैछु। विशेष गरेर 2081 सालको भदौ महिनाको अनि 22 गते शनिबारको दिन मसँग पञ्चाङ्ग छ, तदनुसार चतुर्थी गणेश चतुर्थीको दिन अथवा सेप्टेम्बर 7 तारिकको दिनमा गणेश चतुर्थी व्रत परेको छ। यो गणेश चतुर्थीको व्रतको साँझको तपाईले चन्द्रमा हेर्नुभयो, कारणवश बाहिर जानुभएको थियो, चन्द्रमालाई हेर्नुभयो भने पक्का तपाईलाई अब दोष भोग्नुपर्ने हुने भयो भनेर तपाईले बुझ्नुपर्छ, किनभने तपाईलाई अब मिथ्या अपवाद आउन सक्छन्। चन्द्रमालाई पनि श्राप छ र त्यो हेर्ने सबैलाई श्राप दिएको कारणले यो तीजको भोलिपल्टको चतुर्थीको चन्द्रमा हेर्नु हुँदैन भनेर बताइएको छ। विशेष गरेर भाद्र शुक्ल चतुर्थीका दिन चन्द्रमालाई दर्शन गरियो, हेरियो र उहाँको रूप छटालाई देखियो भने नगरेको कामको अपजस आइलाग्ने र दोष उत्पन्न हुने हुन्छ। त्यसैले चतुर्थीका दिन उदाएका चन्द्रमालाई भोलिपल्ट पञ्चमी लाग्ने दिन विनायक चतुर्थीको व्रत परे पनि त्यस दिन पञ्चमीको दिन देख्दा दोष लाग्दैन। पञ्चमीका दिन लाग्दा त नलाग्ने भयो, अघिल्लो दिन देख्दा दोष लाग्छ। तर अघिल्ला दिन साँझदेखि चतुर्थी सुरु भएको छ भने त्यस दिन विनायक व्रत नपरे पनि चन्द्रमा देखिएको अवस्थामा दोष लाग्छ भन्ने कुरा सिद्ध हुन्छ। चतुर्थीमा उदय भएको चन्द्रमालाई हेर्नै हुन्न भन्ने पक्ष अनुसार त 5-6 मुहूर्त मात्र चतुर्थी बाँकी रहेको दिनमा पनि चन्द्रमातर्फ हेर्न निषेध गरिएको छ। तर आजकल मानिसहरू एउटै पक्षको आड लिएर विनायक चतुर्थीको व्रतका दिन मात्र चन्द्रमालाई हेर्दैनन्। चन्द्रोदयको समयमा वा चन्द्रमातिर हेरेको बेला चतुर्थी थियो कि थिएन भन्ने कुरा नियमित रूपमा विचार गर्दैनन्। यसलाई ख्याल गर्नुपर्ने हुन्छ। अब भक्त महानुभावहरू, यसरी चन्द्रमाको दर्शन भइहाल्यो भने तपाईँलाई दोष लाग्छ। त त्यो दोषका लागि निवारणका लागि के गर्ने भन्नुहुन्छ भने एउटा मन्त्र पढ्यो भने त्यो दोष नष्ट हुन्छ भनेर बताएको छ। भागवतको प्रसङ्ग पनि हो यो। अब यहाँ के भनेको छ भने सिंह प्रसेनमवधित, सिंह प्रसेन अवधित सिंहो जाम्बवताहतः सुकुमारकमारोधिस्तव हेष स्यमन्तकः। यो श्लोक पढ्नुपर्छ। सिंह प्रसेन अवधित सिंहो जाम्बवताहतः सुकुमारकमारोधिस्तव हेष स्यमन्तकः। भाद्र शुक्ल चतुर्थीका दिन चन्द्रमालाई देखिहालियो भने त्यो दोष शान्तिका लागि सिंह प्रसेन अवधित भन्ने यो अघि बताइएको मन्त्र जप गर्नुपर्छ। यो मन्त्रको अर्थ के हो भने सिंहले प्रसेनलाई मारिदियो, त्यही सिंहलाई जाम्बवानले मारिदिनु हो। हे सुकुमार राजकुमार, तिमी नरौ चुप लाग, स्यमन्तक मणि तिम्रै हो भनेर यो श्लोकको अर्थ जान्छ। अब भक्त महानुभावहरू, यो कुरा तपाईहरूले हामीले बुझ्न गाह्रो छ। यहाँ अब श्रीमद् भागवतको अध्यायमा फर्कनु पर्छ। भगवान श्री कृष्णका समयमा यदुकुलकै वृष्णि वंश अन्तर्गत सत्राजित र प्रसेन नाम गरेका व्यक्तिहरूको जन्म भएको थियो। यदुकुलकै वृष्णि वंशीहरूमा सत्राजित, तीमध्ये सत्राजितले सूर्यको उपासना गरेर असाध्यै राम्रो त्यस किसिमको मणि प्राप्त गर्नुभएको थियो। 8 बार सुन निकाल्थ्यो त्यो है। र स्यमन्तक नाम गरेको त्यो अत्यन्त तेजिलो उत्कृष्ट मणि प्राप्त गरेका थिए। त्यही मणि लगाएर एक दिन उनका भाइ प्रसेन शिकार खेल्न जाँदा त्यसै बखतमा उनलाई सिंहले मारिदियो र त्यो सिंहलाई पनि फेरि ऋक्षराज जाम्बवान अथवा भालुले मारेर आफ्नो मणि दरबारमा लग्यो, त्यो मणिलाई, स्यमन्तक मणिलाई। अनि त्यो परिबन्धले गर्दा त्यो श्रीकृष्णले लगेको हुनुपर्छ भन्ने मिथ्या अपवाद यहाँ सत्राजित राजाले भगवान कृष्णलाई लगाएका थिए। पछि श्रीकृष्णले जाम्बवानलाई परास्त गरी त्यो मणि ल्याएर सत्राजितलाई नै दिइदिनु भयो, 27 दिनसम्म लडेर। यो कथा हामीले भागवतमा हजुरहरूलाई पटक पटक भनेका छौँ, त्यस भएर यसलाई खिचेर सार संक्षेपमा भनियो, भिडियो लामो हुन्छ भन्ने डरले। त्यसबीचको प्रसङ्गमा जाम्बवानकी धाईद्वारा कुमारलाई फुल्याउन भनिएको यो श्लोक मिथ्या अपवाद हटाउने मन्त्रका रूपमा प्रचलित छ है। जाम्बवानकी जो धाई थिइन् तिनले कुमारलाई बताइन् कि यो श्लोक बताएकी थिइन्, सिंह प्रसेन अवधित सिंहो जाम्बवताहत सुकुमारकमारोधिस्तव हे समन्तक। यो श्लोक पढेका खण्डमा त्यो चन्द्रमाको दोष कटेर जान्छ। हेर्नुहोस् है, यो कथाको भाव के हो भन्नुहुन्छ भने त्यो चन्द्रमाको यदि दर्शन गरियो भने चन्द्रमाको ठुलो मिथ्या अपवाद लाग्छ। भगवान कृष्णले पनि यो भाद्र शुक्ल पक्षको चतुर्थी तिथिको तीजको भोलिपल्ट को रात्रिको समयको चन्द्रमालाई दर्शन गर्नुभएको थियो। त्यही कारणले गर्दा उहाँलाई मिथ्या अपवाद लाग्यो कि स्यमन्तक नाम गरेको मणि भगवान कृष्णले चोरेर लानुभयो भन्ने अपवाद लाग्यो। भगवानले त्यसका लागि 27 27 दिनसम्म लडाइँ गर्नु पर्यो। त पछि गएर भगवानले त्यसलाई लिएर आएर बुझाइदिनु भयो। त्यसो भएका हुनाले मिथ्या अपवाद लागिहाल्यो भने यो श्लोक पढ्नु पर्दछ भनेर यहाँनिर बताइएको छ। त भक्त महानुभावहरू, यो महत्त्वपूर्ण श्लोक यहाँहरूले फेरि अन्तिमचोटि भन्दैछु, सिंह प्रसेन अवधित मवधित भने पनि हुन्छ, अवधित सिंहो जाम्बवताहत सुकुमारकमारोधिस तव हेष स्यमन्तकः। हजुरले री गरेर पनि यसलाई याद गर्न सक्नुहुन्छ, आवश्यक परेकोमा लेख्न सक्नुहुन्छ र चन्द्रमा देखियो भने तपाईँले यो पढ्नै पर्छ। त यिनै मङ्गल भावका साथमा भक्त महानुभावहरू, आजको यो जानकारीमूलक भिडियो यहीँ पुरा गरेँ। अर्को भिडियोमा फेरि तपाईँहरूका बीचमा उपस्थित हुने नै छु। हरि ओम तत्सत्। नमः।